मन्त्री पाएपछि यस्तै हो मौका हेर्ने। अब यो साउन महिनामा मन्त्रीमण्डल पुनर्गठन हुन्छ अरे, किन भन्दाखेरि एक वर्ष खुवाइसके अर्कोले खानु पर्दैन भन्छ, यस्तो पनि हुन्छ। यस्तै यस्तै कानुन बनाएर यो कति दिन देश चलाउने हो? 27 खर्ब ऋण बोकाउनु भयो तपाईँहरूले।
गिरिबन्धु टी स्टेट भन्ने जस्तो आइ पनि हाल्छ, त्यसको झल्को आउँछ। यो भूमि विधेयक छलफल गर्यो कि गिरिबन्धु टी स्टेटको चाहिँ झझल्को आउने यस्तो फोबिया भएको छ हामी सिँगै नेपालको सोसाइटीलाई।
अब एउटा पार्टीलाई उप प्रधानमन्त्री दिने कुरो समेत आयो। अब कुन चाहिँले मन्त्री खाएर कुन दिन उप प्रधानमन्त्री खाएर यहाँ छलफल भएको सबै हावाथुस पास भनिदिन्छ, हात उठाइदिन्छ। यस्तो दिन आउँदैछ।
हामी याद दिलाउन चाहन्छौँ, सार्वजनिक जग्गा सरकारको सम्पत्ति होइन।
म सरकारको नियतमा कुनै शङ्का गर्न चाहन्न। कार्यविधि बनाउने सन्दर्भमा असल नियतले आएको होला, तर भविष्यमा यसको दुरुपयोग हुँदैन भन्ने कुरा यो कहीँ पनि हामीले रोक्न सक्ने, त्यो नियतलाई चेक गर्न सक्ने ठाउँ हुँदैन।
अर्को हटबन्दी भन्दा जग्गा बिक्री गर्ने भनेर अर्को मन्त्रीले ल्याउनु पर्यो। एउटा मन्त्रीको सकियो, अर्को मन्त्रीलाई त जिम्मा चाहियो नि फेरि। यस्तै यस्तै गरेर हुन्छ। सिंहदरबार पनि प्लटिङ गर्न दिने भनेर एकजना मन्त्री प्रधानमन्त्रीले लेखिदिएपछि अनि के गर्ने? अरू मन्त्रीहरूले सबैले खायो, प्रधानमन्त्रीले केही गर्न नपाउने, गरौँ न यहाँ प्लटिङ। यस्तै यस्तै कानुन ल्याउने हो। यो विधेयक बुझ्न त यो अस्तिको यो सङ्घीय निजामती सेवा ऐन जस्तै हो के, बुझ्नै गाह्रो। सिंहदरबार पस्न सजिलो पनि त्यस्तै मान्छेलाई मात्र, कहाँ त्यो गाउँको मान्छे सिंहदरबार आउनु? यस्तै यस्तै गर्ने हो मन्त्रीजी, यो भएन।
गिरिबन्धु प्रकरण एकचोटिको, त्यसपछि पछिल्लो चरणमा पतञ्जलि, त्यसपछि ललिता निवास, यी सबै प्रकरणहरू काहीँ न काहीँ कतै न कतै यो भूमिसँग जोडिएकै विषयहरू हुन्। साँच्चै सुशासनको कुरामा अभ्यास गर्ने हो भने एउटा अभ्यास गरौँ न त। माननीय मन्त्रीज्यूकै पाला, माननीय मन्त्रीज्यू रहँदाखेरि नै यो एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग मालपोतलाई इन्टिग्रेट गर्ने कामलाई चाहिँ सम्पन्नता दिउँ न त।
गिरिबन्धु स्टेट टी स्टेट पछि सत्तापट्टाबाट यो सुरु गर्ने भनेरै गिरिबन्धुको काण्ड आएको होइन। सत्तापट्टा राजमार्गको जग्गालाई यता भित्तामा पुर्याइदिने, राजमार्गलाई प्लटिङ गर्न दिने, गिरिबन्धु भनेकै यही हो नि।
अबको 20 वर्ष पछाडिको संसार कस्तो बन्छ भन्ने कुराको प्रश्न छ। हामी कस्तो समाज पछिल्लो पुस्तालाई हस्तान्तरण गर्छौँ मात्रै होइन, कस्तो संसार अबको पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने प्रश्न पनि छ।
प्रतिपक्षले खालि विरोध मात्रै जस्तो गर्ने अनि सरकारले चाहिँ विरोधका लागि विरोध गर्छन् भनेर उठेका विषयहरूलाई नजरअन्दाज गर्यो भने यसको परिणाम चाहिँ ठिक ठाउँमा पुग्दैन। हाम्रा बढी कर्मकाण्डी छन्। मलाई के पनि थाहा छ भने यहाँ मैले जति बोले पनि यसलाई विधेयकको अङ्ग बनाइदियो।
हामी अवैध कब्जाको पक्षमा होइन, तर न्यायको पक्षमा अवश्य छौँ। हामी सार्वजनिक सम्पत्तिको संरक्षण चाहन्छौँ, तर मानवीय अधिकार कुल्चेर होइन। सरकारले भन्न खोज्छ भूमिहीनलाई जमिन दिने भनेर यो विधेयक ल्याएको हो, तर हाम्रो प्रश्न के हो भने भूमिहीन किन छन् त? कोही भूमिहीन किन छन्? सहरी विकासको नाममा वन क्षेत्र, निकुञ्ज, ऐतिहासिक बजार र सार्वजनिक स्थल वितरण गर्ने प्रावधान तुरुन्त हटाइयोस्।
एकजना पूर्व प्रधानमन्त्री पतञ्जलीमा आरोपित भइसकेको छ। अब कुन कुन प्रधानमन्त्रीहरू पर्ने हो, कुन कुन मन्त्री पर्ने हो कि त्यसैको लागि यो यस्तै यस्तै विधेयक हामी जहाँ बस्नु परे पनि अब मौकामा चौका हाने हो, पछिको दिन देखा जाला भनेर यो विधेयक आएको हो कि। यो भूमि आयोगलाई काम गराउन छिटो पारित गर्ने रे। भूमि आयोग त कति बन्यो कति बन्यो, खोइ कुन आयोगले के काम गरेको छ? जसरी भए पनि जित्ने, सत्ता कब्जा गर्ने, जनताको समस्या समाधान नहुने, शोषक सामन्त र जाली पठा पुगेपछि अनि किसानको समस्या कहिले समाधान हुँदैन। यो आँधी आउँदा झुक्न नजाने रुख क्वारेर ढले जस्तै यो सरकार चाहिँ ढल्दै जान्छ के।
मान्य सभापतिज्यू, अब यो सहमतिमा पनि हामीले पुग्नु छ। अब यहाँ कतिपय साथीहरूको दलगत रूपमा पनि यसमा फरक मत आएको छ। दलगत रूपमा आउँदै गर्दाखेरि यसलाई फिर्तै लिनुपर्छ भनेर पनि आएको छ। सँगैमा फेरि स्वीकार्य कुरो, सँगैमा फेरि सकारात्मक कुरो के छ भने एकातर्फ फिर्तै गरौँ पनि भन्नुभएको छ, अर्कोतर्फ संशोधनको प्रक्रियामा उहाँहरूले संशोधन पनि दर्ता गर्नुभएको अवस्था छ। त्यसैले मलाई लाग्छ कि दलगत हिसाबले पनि यसमा साझा मत बनाउने प्रयास गरौँ।
राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र, शिकार आरक्ष, स्याफारी अथवा बफर जोन भन्ने कुरा छोड्दो रहेछ। अब सरकारलाई थाहा भएर नै मात्र यो शब्द हटाएको हो अथवा इन्ट्रेस्ट ग्रुपले हटाउन लगाएको हो? भाषण गरे जस्तै व्यवहारमा उतार्ने हो भने यो समितिको अधिकार क्षेत्र नहुन सक्छ, तर माननीय मन्त्रीज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने एनआइडीमा मालपोतलाई इन्टिग्रेट गर्ने काम तत्काल गर्न सुरु गरौँ।
सरकारले तजबिजी अधिकार प्रयोग गर्ने गरिकन विधेयक आएको छ, त्यस्तो प्रकारको राख्नु हुँदैन।
संसदीय समिति नै हो। आज हामी समितिमा गहन छलफल गर्ने प्रयासमा छौँ।
अब यो समितिमा आउनुपर्छ र पर्दैन भन्ने सन्दर्भमा जे जस्तो मत विमत भए अब त्यतातिर नफर्कौँ, जहाँ आइपुगेको छ त्यहाँबाट अगाडि बढ्ने तर्फ जिम्मेवारी निर्वाह गरौँ, म त्यो आग्रह गर्न चाहन्छु। एकातर्फ भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता पनि छ सभापतिज्यू, मन्त्रीज्यू। अर्कोतर्फ यसमा अधिकतम अपनत्व कसरी गाँच्न सक्ने भन्ने कुराको प्रश्न पनि उत्तिकै गहन छ। खास गरी म सभापतिज्यूको ध्यानाकर्षण विशेष रूपमा के गराउन चाहन्छु भने, सम्मानित सर्वोच्च अदालतले केही निर्देशनात्मक आदेश पनि यस सन्दर्भमा विगतमा गरेको छ। हामी सङ्घीयतामा छौँ र संविधानले चाहिँ समन्वय र सहकार्यको परिकल्पनाका साथ चाहिँ त्यसमा आधारित सङ्घीय व्यवस्था हामीलाई सुम्पिएको छ। त्यसर्थ भूमि सम्बन्धी नीति र भूमि सम्बन्धी कानुनहरू बनाउने अधिकार हाम्रा प्रदेशहरूले पनि राख्दछन्। मूल कानुन सङ्घीय संसदले नै बनाउने हो, तर पनि हामी सङ्घीयतामा छौँ र हामीले बनाउने कानुनहरू कार्यान्वयन हुँदै गर्दाखेरि स्थानीय तहसम्म हामी पुग्ने हो र बिचमा तपाईँको जुन प्रदेश सरकारहरू छन् र प्रदेशका संसदहरू छन् तिनलाई अपनत्वमा गाँच्न कसरी सकिएला, यसबारेमा संवाद कसरी अगाडि बढाउने, प्रदेशका सरकारहरू प्रदेशका संसदहरूलाई कुनै न कुनै रूपमा हामीले अपनत्वमा गाँच्न सकेनौँ भने कानुन त बनाउन सकिएला, तर त्यसको कार्यान्वयनको सन्दर्भमा आगामी दिनमा एक ढङ्गको जटिलता आउन सक्छ। त्यसकारण सङ्घीयताको यो मर्मलाई सङ्घीय सरकारले र यो भूमि विधेयकको सन्दर्भमा छलफल गरिरहेको यो समितिका माननीय सदस्यज्यूहरूले विशेष गम्भीरतापूर्वक लिनुहुनेछ र लिनुपर्दछ भन्ने आग्रह म सबभन्दा अगाडि सुरुवातमा गर्न चाहन्छु। मान्य सभापतिज्यू, अहिले म लामो व्याख्यामा जान चाहन्न, एकदम सैद्धान्तिक व्याख्याहरूमा समय म लगाउन चाहन्न। बुँदागत रूपमा जे संशोधन यहाँ राखिएको छ त्यसको बारेमा म राख्न चाहन्छु र यो संशोधन राख्दै गर्दाखेरि माननीय गगन कुमार थापा र मैले राखेको संयुक्त संशोधन भएको हुँदा उहाँको अनुपस्थितिको बेला उहाँको पनि यसमा म प्रतिनिधित्व गर्न चाहन्छु। मभन्दा अगाडि हिजो साथीहरूको सुन्दै गर्दा र आज पनि साथीहरूको सुन्दै गर्दा कतिपय विषयवस्तुहरूमा संशोधनमा हाम्रा मिल्दाजुल्दा कुराहरू पनि देखिएका छन्। अब सरकारले प्रस्तावित गर्दै गर्दाखेरि, समितिले छलफल गर्दै गर्दाखेरि यसलाई हतारो नगरिकन केही दुई दिन थप बरु समय लगाएरै, तर आगामी दिनमा यसबारेमा गम्भीर प्रश्न कुनै पनि तहबाट उठ्न नसक्ने गरी अधिकतम सहमतिको प्रयासको लागि यसमा जाउँ। यति भनिसके पछाडि म बुँदामै जान चाहन्छु। यो 12 को 6 लाई अघि मान्य सदस्य एक मित्रले पनि भनिसक्नु भएको छ, यसलाई यथावत राख्दाखेरि फरक पर्दैन र 6 लाई अहिले हामीले जे प्रस्तावित गरेका छौँ हटाएर राखिएको नयाँ 12 6 लाई चाहिँ ज बनाइराखेर त्यसको शीर्षकलाई अलिकति बदल्दै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था लेखिएको छ, यसलाई 12 जलाई घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था भनेर उल्लेख गर्नु उचित हुन्छ भन्ने लाग्छ। त्यस्तै दफा 2 को उपदफा 1 मा पुग्दै गर्दाखेरि सबैभन्दा बढी सार्वजनिक रूपमा चर्चा र चासो रहेको मध्येको एउटा यो पनि छ। यसमा सरकारले ल्याएको विधेयकमा जे प्रतिबन्धात्मक वाक्यांश लेखेको छ त्यो प्रतिबन्धात्मक वाक्यांशलाई अलिकति परिमार्जित गरेर अलिकति विस्तारित गर्नुपर्छ भन्ने लाग्छ। सरकारले घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन भनेर प्रष्ट नै भनेको छ। यद्यपि यसमा कुनै व्याख्यात्मक टिप्पणी चाहिने भन्ने लाग्दैन, तर हामी जुन प्रकारको समय र समाजमा छौँ त्यो बेलामा केही स्पष्टताका साथ जानु उचित हुन्छ भन्ने लाग्छ। त्यसैले हामीले यसमा चाहिँ संशोधन ल्याउँदै गर्दाखेरि हामीले यो प्रचलित कानुन बमोजिम हदबन्दीको छुट दिँदै गर्दा चाहिँ कतिपय कृषि फार्म होला, कतिपय स्वास्थ्य संस्था होला, कतिपय शिक्षण संस्था होला, कुनै उद्योग होला, तिनको प्रयोजनका लागि भनेर छुट लिएको वा स्वीकृति लिएको जग्गा चाहिँ सोही प्रयोजनका लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको र पछि घर जग्गा व्यवसायको लागि चाहिँ कम्पनी खडा गरी गर्न प्रयास गरिएको छ भने त्यसलाई चाहिँ यो दफा बमोजिम चाहिँ बेचबिखन गर्न पाइने छैन भन्ने कुरो हामीले उल्लेख गरेका छौँ। यसलाई मलाई लाग्छ कि सरकारले यो समितिले यो समिति मार्फतबाट यसलाई स्वीकार गरेर जानु उपयुक्त हुन्छ।
त्यस्तै म यस पछाडिको अर्को दफामा आउन चाहन्छु मान्य सभापतिज्यू। दफा 2 को 3 को खमा यसमा अन्य सहरी क्षेत्रमा घरगडेरी भए नभएको समेत हेरी जग्गा उपलब्ध गराउँदा भन्ने उल्लेख छ। यसमा चाहिँ अन्य सहरी क्षेत्रमा घरगडेरी भए नभएको समेत हेरी तोकिए बमोजिमको दस्तुरले जग्गा उपलब्ध गराउने भनेर भनिएको छ। कतिपय ठाउँमा दुईटा टुक्रा भएकाले पनि फेरि तेस्रो टुक्राको प्रयास गर्न खोजेको अवस्थाहरू पनि हामीले विगतमा सुनेका छौँ र यो प्रकारका विवादहरू पनि भइआएका छन्। यसमा पनि यो गम्भीरता जरुरी छ। त्यस्तै एउटा दफा चाहिँ हटाउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। मूल्यनको दफा 61 पछि थप गरिएको दफा 61 को क, जसमा चाहिँ जे आएको छ त्यो बुझ्नु पूर्व चाहिँ त्यसको तल आएको 3 र 4 को कुराले त्यसलाई हटाउनुपर्छ भन्ने माग गर्छ। किनभने 3 र 4 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 गरिएको संशोधन र वन ऐन 2076 गरिएको संशोधन तल जे छ त्यो संशोधनमा उल्लेख भएका कुरा जे छन् त्यसले के माग गर्दछ भने यो माथिको 61 को क हटाउनुपर्छ भन्ने माग गर्दछ। बिल्कुलै माग गर्दछ, बिल्कुल स्पष्टताका साथ माग गर्दछ। पहिलो त मन्त्रालयहरूमा थुप्रो नै छ विधेयक, यो कार्यविधि बनाउने, निर्देशिका बनाउने कुराहरूको सन्दर्भमा मन्त्रालयमा थुप्रो नै छ एउटा, त्यसकारण पनि। अर्को चाहिँ सुशासन सम्बन्धी केही अगाडि मात्रै आएको अध्यादेशले त्यसमार्फत बनेको प्रतिस्थापन विधेयकले जे कानुन बनेको छ त्यसले निर्देशिका सम्बन्धी अत्यावश्यक बाहेकको यो लेखौटलाई चाहिँ हटाइसकेको अवस्था पनि हो सोझै पनि। अब तपाईँको यो 3 र 4लाई पढ्दै गर्दाखेरि हटाउनुपर्छ भन्ने कुरोलाई अझै यसले तर्कपूर्ण ढङ्गले स्पष्ट गर्दछ। 3ले के भन्छ भन्दाखेरि भने यसरी व्यवस्थापन वा संरक्षण गर्दा प्रतिबन्धात्मक वाक्यांश पहिलाकोलाई परिवर्तन गरेर स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर नपर्ने गरी, बडा राम्रो छ यहाँसम्म, अभिलेखमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई एक पटकका लागि पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गर्न बाधा पर्ने छैन भन्छ। त्यस पछाडि वन ऐनमा पनि त्यसरी नै संशोधनमा पनि के भन्छ भने अभिलेखमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र जनिएको जग्गालाई एक पटकका लागि पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गरी अद्यावधिक गर्न बाधा पर्ने छैन। अब यो अद्यावधिक गर्न बाधा पर्ने छैन भनेर यो दुईटाबाट हामी के गर्छौँ भने वन यो नक्साङ्कन गरी राखेर नेपाल सरकारको नाममा अद्यावधिक गर्ने कुरामा लाग्छौँ। अब यसको चाहिँ सुरुवातमा उद्देश्यमा जाँदै गर्दाखेरि के आइपुग्छ त भन्दा यसले भूमिहीनहरूलाई, अव्यवस्थित बसोबासीलाई, सुकुम्बासीलाई जग्गा वितरण गर्ने परिकल्पनाका साथ सहजताका लागि यो बनाइएको छ। अब यो दुईटा 3 र 4लाई लगेर तपाईँ 61 को कमा लगेर हेर्नुहोस्, पहिला के गरिन्छ, सरकारको नाममा चाहिँ अद्यावधिक गरियो। म सरकारको नियतमा कुनै शङ्का गर्न चाहन्न, कार्यविधि बनाउने सन्दर्भमा असल नियतले आएको होला, तर भविष्यमा यसको दुरुपयोग हुँदैन भन्ने कुरा यो कहीँ पनि हामीले रोक्न सक्ने, त्यो नियतलाई चेक गर्न सक्ने ठाउँ हुँदैन। पहिला वनको जग्गा सरकारको नाममा अलग्गै रूपमा आउने भयो, त्यस पछाडि कार्यविधि बन्दै गर्दा त कार्यविधि बनाउनेले त मन्त्रालयको टेबलमा बसेर कुनै पनि ठाउँमा कार्यविधि बनाउँदै गर्दा त्यसलाई त फेरि कहीँ पनि वितरण गर्ने कुरामा सहजता बनाउने भयो। त्यसैले हामीले यसमा के भनेका छौँ भन्दाखेरि भने यसरी पुनः नक्साङ्कन गर्दा अभिलेखमा वन, वन क्षेत्र जनिएको जग्गामा वन क्षेत्र नभई खाली रहेछ भने पनि सो जग्गा वन र निकुञ्ज क्षेत्रमा नै कायम गर्नुपर्नेछ। नक्साङ्कन गरौँ, तर त्यसरी अभिलेखमा देखिएको वन र वन क्षेत्र चाहिँ अद्यावधिक गरी यता सहजतापूर्वक सरकारसँग आउने अनि कार्यविधिवाला चाहिँ 61 कले चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई वितरण गर्न ढोका सजिलै खोलिदिने। अहिले यहाँ कहीँ खुलेको छैन तर खोलिदिने भोलि अवस्था बन्ने। त्यसले के गर्ने भयो भने वन र निकुञ्जको क्षेत्रमा नै कायम गर्ने गरी यो हामीले विधेयक मार्फत व्यवस्था गरेनौँ भने हाम्रो आगामी दिनमा चाहिँ वन क्षेत्रको आकार अझै घटेर जान्छ। आज हामी माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूलाई म नम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सिङ्गो संसार जलवायु परिवर्तनको असरले आज सङ्कटोन्मुख छ। अबको 20 वर्ष पछाडिको संसार कस्तो बन्छ भन्ने कुराको प्रश्न छ। हामी कस्तो समाज पछिल्लो पुस्तालाई हस्तान्तरण गर्छौँ मात्रै होइन, कस्तो संसार अबको पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने प्रश्न पनि छ। यद्यपि उत्तर र दक्षिणको मित्र राष्ट्रको आकारको रेसियोमा जाँदै गर्दा हामीसँग वन क्षेत्र उहाँहरूको भन्दा अधिक नै छ रेसियोमा जाँदा। तर हामीले भएको वन क्षेत्रलाई जोगाउने कुराको सन्दर्भमा पनि विधेयकले कहीँ भत्किन नदिने कुराको सन्दर्भमा गम्भीर हेक्का पुर्याउनुपर्छ। किनभने जलवायु परिवर्तनको असर अहिले भर्खर रसुवामा हामीले बेहोरेका छौँ। बर्खाको समयमा कहीँ पानी परिरहेको र तराई मधेसमा अहिले तपाईँको चाहिँ सुक्खाग्रस्त क्षेत्र सरकारले भर्खरै चाहिँ विपदग्रस्त क्षेत्र घोषणा गरेको अवस्था छ। गएको असोज 12 हामीले भोगेको पीडा, अतिवृष्टिको पीडा हामीले भोगिरहेकै छौँ। हामीले संसारकै दृश्य सम्झिँदै गर्दाखेरि दुबईले परिकल्पना नगरेको बाढी बेहोर्यो। साउदी अरबले सन् 2024 को जुन महिनामा 55 डिग्री तापक्रम हुँदै गर्दा 1000भन्दा बढी तीर्थालुको मृत्यु भएको समाचार बेहोर्यो। लस एन्जलेस सहर अस्ति भर्खर जल्दै थियो, टेक्सास अस्ति भर्खर डुब्दै थियो, अस्ट्रेलियामा महिना दिनभन्दा लामो समय सयौँ हेलिकप्टर लाग्दै गर्दा वन क्षेत्रको आगो निभाउनलाई गाह्रो भयो। पूर्वमा जाँदै गर्दा टिस्टाको कुरो, हाम्रो देशमा आउँदै गर्दा थामेको अस्तिको कुरो, मुस्ताङको कुरो। त्यसैले हामीले ऐन कानुन बनाउँदै गर्दाखेरि वन क्षेत्रलाई चाहिँ अहिले सरकारको नाममा नक्साङ्कन गरिसकेर वन क्षेत्र छुट्याएर नेपाल सरकारको नाममा अध्यावेद गर्न बाधा पर्ने छैन लेख्ने, अनि माथि कार्यविधि बनाउने चाहिँ 61 क बमोजिम कार्यविधि बनाउँदै गर्दाखेरि त्यसलाई वितरण गर्न सहज बनाउने कुरालाई बिल्कुल यो समितिबाट पारित हुँदै गर्दा त्यो विषय पारित भएर जानुहुन्न। सरकार पनि यसमा संशोधनको सन्दर्भमा गम्भीर हुनुपर्छ भन्ने कुरो म आग्रह गर्न चाहन्छु। त्यसैले यो 3 र 4 को सन्दर्भमा मैले एउटै कुरा भने, यसरी नक्साङ्कन गर्दा अभिलेखमा वन क्षेत्र जनिएको जग्गामा वन क्षेत्र नभई खाली रहेछ भने पनि सो जग्गा वन र निकुञ्ज क्षेत्रमा नै कायम गर्नुपर्नेछ। अब मान्य सभापतिज्यू, अब यो सहमतिमा पनि हामीले पुग्नु छ। अब यहाँ कतिपय साथीहरूको दलगत रूपमा पनि यसमा फरक मत आएको छ। दलगत रूपमा आउँदै गर्दाखेरि यसलाई फिर्तै लिनुपर्छ भनेर पनि आएको छ। सँगैमा फेरि स्वीकार्य कुरो, सँगैमा फेरि सकारात्मक कुरो के छ भने एकातर्फ फिर्तै गरौँ पनि भन्नुभएको छ, अर्कोतर्फ संशोधनको प्रक्रियामा उहाँहरूले संशोधन पनि दर्ता गर्नुभएको अवस्था छ। त्यसैले मलाई लाग्छ कि दलगत हिसाबले पनि यसमा साझा मत बनाउने प्रयास गरौँ। यो मूलत सरकारको सँगै सरकारमा रहेका नरहेका सबैको पनि साझा दायित्वको विषय हो अहिलेको बेलामा यसलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा। त्यसैले सरकारले यसमा अलग्गै पनि दलहरूसँग यहाँ संसदीय समितिमा गर्नुपर्ने छलफलहरूको विषय एउटा भयो, त्यो बाहेक पनि दलहरूसँगको संवाद र प्रदेश सरकारहरूसँगको, प्रदेश संसदहरूसँगको संवादको कुराको सन्दर्भमा पनि सरकारले गम्भीरता राखोस्। मैले विशेष रूपमा फेरि पनि विधेयकको दफा 2 को उपदफा 1 को प्रस्तावित रूपमा रहेको प्रतिबन्धात्मक वाक्यांशको सट्टा थप्नुपर्ने कि यसले चाहिँ कस कसलाई चाहिँ प्रतिबन्धात्मक रूपमा चाहिँ स्पष्ट गर्छ, बेचबिखन गर्न पाइँदैन भन्ने सन्दर्भमा यसलाई खोलेर लेख्नुपर्छ भन्ने कुरो दोहोऱ्याउन चाहन्छु। र जलवायु परिवर्तनको कुरालाई दृष्टिगत गर्दै गर्दा संसारमा रहेको माटोभन्दा बढी भाग रहेको समुद्रले जम्मा 30% मात्रै कार्बन सिङ्क गर्न सक्दो रहेछ। त्यसलाई कार्बन सिङ्क गर्नका लागि, उत्सर्जन गरेकालाई सिङ्क गरेर घटाउन न्यून गर्नका लागि जङ्गलको कुरो, नदीको कुरो पनि विशेष रूपले प्राथमिकता र विशेष रूपले केन्द्रीय कुरो रहेछ। त्यसकारणले यो विधेयक बन्दै गर्दा त्यो विषयको सन्दर्भमा पनि गम्भीरता राखियोस्, यति नै म निवेदन गर्न चाहन्छु। धन्यवाद।
विकास, सहरी विकासको रूप रेखा तय गर्न र भूमिहीन नागरिकको समस्यालाई समाधान गर्ने भनिएको छ। तर विधेयकको प्रस्तावनाभन्दा यसको गहिराईमा हेर्दा हामीले सार्वजनिक सम्पत्तिको संरक्षण होइन, यसको निजीकरणतर्फ लम्क्याउने खतरनाक सङ्केत देख्दछौँ। नेपालमा हजारौँ परिवारहरू दशौँ वर्षदेखि राज्यको कमजोरीका कारण नदी किनार, खोल्सा, गौचर, हाटघाट वा अन्य स्थानमा बसोबास गर्दै आएका छन्। तीमध्ये धेरैको बसोबास ऐतिहासिक नापीका बेला सार्वजनिक भनेर चिनिएको थिएन। कतिपयको त खत पूर्जा स्थानीय तहबाटै ननिस्किएको छ, तहबाटै निस्किएको छ। अहिले यिनै नागरिकहरूलाई एकैचोटि अवैध कब्जा भनेर हटाउने सोच न्यायसङ्गत हुन सक्दैन। हामी स्पष्ट भन्न चाहन्छौँ, हामी अवैध कब्जाको पक्षमा होइन, तर न्यायको पक्षमा अवश्य छौँ।
हामी सार्वजनिक सम्पत्तिको संरक्षण चाहन्छौँ, तर मानवीय अधिकार कुल्चेर होइन। सरकारले भन्न खोज्छ भूमिहीनलाई जमिन दिने भनेर यो विधेयक ल्याएको हो, तर हाम्रो प्रश्न के हो भने भूमिहीन किन छन् त? कोही भूमिहीन किन छन्? त्यो गहिरो सामाजिक, आर्थिक, ऐतिहासिक प्रश्न हो जसको उत्तर आज सत्ताले दिनुपर्छ। हाम्रो संविधानले आवासलाई मौलिक हक मानेको छ, तर आज पनि थुप्रै परिवारहरू मिटर ब्याजको ऋणमा फसेर सुकुम्बासी बन्न बाध्य छ। अरू कसैले पार्टीको पहुँचले पटक पटक जमिन पाउँछन्, कसैले जीवनभर प्रयास गर्दा पनि एक टुक्रा जमिन पाउँदैनन्। सरकारलाई प्रश्न छ, यदि जमिन बाँड्ने हो भने सबै भूमिहीनले पाउँछन् कि विशेष पहुँचवालाले मात्रै? दशौं वर्षदेखि निरन्तर बसोबास गरिरहेका परिवारको लागि स्पष्ट मापदण्डसहित मान्यता दिइयोस्। वैकल्पिक आवासको सुनिश्चितता बनी स्थानान्तरण नगरियोस्। सार्वजनिक सम्पत्तिमा नयाँ अनधिकृत बसाई रोक्न कडा निगरानी गरियोस् र हाउसिङ परियोजनामा सहरी विकासको नाममा वन क्षेत्र, निकुञ्ज, ऐतिहासिक बजार र सार्वजनिक स्थल वितरण गर्ने प्रावधान तुरुन्त हटाइयोस्। हामी याद दिलाउन चाहन्छौँ, सार्वजनिक जग्गा सरकारको सम्पत्ति होइन, जनताको साझा सम्पदा हो। गौचर खाली जमिन होइन, यो हाम्रो साझा सांस्कृतिक स्मृति हो। सुकुम्बासी कुनै समुदायको पहिचान होइन, त्यो हाम्रो प्रणालीको कमजोरी हो। अन्त्यमा म यो विधेयकलाई हतार नगरी गम्भीर छलफल, विशेषज्ञको सल्लाह र जनताको संवादको आधारमा टुङ्ग्याउन म आग्रह गर्दछु। यस विधेयकले भूमि न्याय सुनिश्चित गर्ने कि सम्पत्ति साझेदारी, यही प्रश्न संविधान र लोकतन्त्रको परीक्षा लुकेको छ। धन्यवाद।
घर जग्गा प्लटिङ गरी बिक्री गर्न हदबन्दी लागू नहुने भन्नेलाई लागू नहुने भनेर ल्याइएको छ। खास गरी यो स्थानीय पालिकालाई आवास विकास गर्न दिने हुनुपर्ने हो। किन भन्दाखेरि कहाँनिर घर जग्गा विकास गर्नुपर्छ भन्ने कुरा त्यो पालिकालाई थाहा हुन्छ। पालिकाले आफ्ना जनतालाई कहाँनिर विकास गर्ने भन्ने जिम्मेवारी दिनुपर्ने, यो सबै पालिकाको काम हो। खास देशको सन्तुलित विकासको लागि पनि 753वटै पालिकामा आवास विकास गर्नुपर्छ। यो सङ्घले हेर्ने होइन, सङ्घले चाहिँ पैसा पठाइदिने हो। आफूसँग सिंहदरबारमा पैसा छ भने पालिकामा तिमीहरूले आवास विकास गर्नु भनेर। अब यहाँ के आयो, कसैको हटबन्दीभन्दा बढी जग्गा छ भने त्यसलाई प्लटिङ गर्न दिने, घर निर्माण गर्न दिने भनेर ल्यायो। यो त मन्त्री पाएपछि यस्तै हो मौका हेर्ने। अहिलेसम्म आएको त यही हो नि, मन्त्री किन बन्छ भन्दाखेरि यस्तो मौका पाउने रहेछ। अब यो कास्कीको लिची बगानको पनि त यही हो नि। त्यसकारण आफ्नो अधिकार क्षेत्रमा नपरेका कामहरू नगरौँ न, पालिकालाई जिम्मा दिउँ, त्यहाँका जनतालाई थाहा हुन्छ कहाँनिर सहर बनाउने, कहाँनिर कृषि बनाउने, यो त पालिकालाई जिम्मा दिएकै हो नि। अब आवासको कुरा कहाँबाट आयो? यो सङ्घले लिनै नहुने काम। अनि अब यो साउन महिनामा मन्त्रीमण्डल पुनर्गठन हुन्छ अरे, किन भन्दाखेरि एक वर्ष खुवाइसक्यो, अर्कोले खानु पर्दैन भन्छ, यस्तो पनि हुन्छ। अनि अर्को चाहिँ अर्को हटबन्दीभन्दा जग्गा बिक्री गर्ने भनेर अर्को मन्त्रीले ल्याउनु पर्यो। एउटा मन्त्रीको सकियो, अर्को मन्त्रीलाई त जिम्मा चाहियो नि फेरि। यस्तै यस्तै गरेर हुन्छ। अर्को दफा 12(1) कमा उद्योग प्रतिष्ठान कम्पनीबाट संस्थाले सरकारको स्वीकृति बिना हटबन्दीभन्दा बढी जग्गा खरिद गरेको भए एकपटकलाई औचित्य पुष्टि गरी निवेदन दिन लगाउने भनेको छ। अब हटबन्दीभन्दा बढी जग्गा औचित्य पुष्टि त भइहाल्छ नि, अब मन्त्रीज्यूले औचित्य पुष्टि हो भनेपछि सकिगयो नि, यसैको लागि ल्याएको होइन विधेयक यो, यस्तै यस्तै गर्ने हो। र 12 क 1 कमा नसकेमा 6 महिनाभित्र, फेरि 3 महिना नपुगे फेरि 6 महिना, यस्तै यस्तै गर्दै आए। सिंहदरबार पनि प्लटिङ गर्न दिने भनेर एकजना मन्त्री प्रधानमन्त्रीले लेखिदिएपछि अनि के गर्ने? अरू मन्त्रीहरूले सबैले खायो, प्रधानमन्त्रीले केही गर्न नपाउने, गरौँ न यहाँ प्लटिङ। यस्तै यस्तै कानुन ल्याउने हो। त्यसपछि यो 16 पटक संशोधन भयो भूमि सम्बन्धी ऐन। यसमा घर जग्गा व्यवसाय हटाएर ल्यायो, फेरि राख्यो, फेरि तल अर्को दफा राख्यो, लगानी सहजीकरण भनेर विधेयक बनायो, हटबन्दीभन्दा बढी जग्गाबारे त्यसमा पनि 6 महिनाभित्र निवेदन दिने भनेर ल्याइयो, हटबन्दी हटायो, वैध बनायो, छुटेकालाई समेट्ने भन्यो। यसरी यो छ नि, यो विधेयक बुझ्न त यो अस्तिको यो सङ्घीय निजामती सेवा ऐन जस्तै हो कि बुझ्नै गाह्रो। त्यो त कि दुरुस्त यहाँ ऐन आउनु पर्यो, यस्तो ऐन बन्छ यो दफा संशोधन गरेपछि भनेर नयाँ ऐनको फर्मेट आउनु पर्यो नि। 3-4वटा लगानी सहजीकरण विधेयक हेर्नु पर्यो, भूमि ऐन हेर्नु पर्यो, वन ऐन हेर्नु पर्यो, निकुञ्ज ऐन हेर्नु पर्यो। यसरी यसरी यो ल्याएर गोलमटोल गरेर यसरी यो कानुन बनाउन लगाउने यो ठिक छैन। यो कानुन विपरीत भएको कामलाई पनि वैध बनाउने यो विधेयक हो। दफा 126मा हटबन्दीभन्दा बढी राख्न स्वीकृति चाहिने भन्ने छ। अब स्वीकृति नलिएकालाई फेरि मिलाउने भनेर लेखेको छ। स्वीकृति नचाहिने भएपछि त सधैँ चाहिने नै हुन्छ नि, नलिएकाले कसरी पाउँछ? हटबन्दीभन्दा बढी जग्गा राख्न पाउँछ भनेपछि गरिबले केही नपाउने, जसले हटबन्दीभन्दा बढी राख्यो उसैलाई कानुन बनाएर मिलाउँदै जाने। अब मन्त्रीजीको त्यस्तै त्यस्तै मान्छेसँग छलफल हुने रहेछ। सिंहदरबार पस्न सजिलो पनि त्यस्तै मान्छेलाई मात्र, कहाँ त्यो गाउँको मान्छे सिंहदरबार आउनु? अर्थमन्त्रीको आर्थिक सल्लाहकारले बोल्नुभएको, यहाँ त गाडीमा चढ्ने मान्छे सिंहदरबार आउँछ, उनीहरूको भनाइमा बजेट बन्छ, कानुन बन्छ। यो सल्लाहकारको भनाइ हो, यो हामीले भने होइन। यस्तै यस्तै गर्ने हो मन्त्रीजी, यो भएन। सभापतिज्यू मार्फत भन्न चाहन्छु। र अब 3 चरणमा योजनाबद्ध संशोधन ल्याइएको रहेछ। 12 गमा बिक्री र सट्टापट्टा गर्न नहुने, तर कम्पनी विघटन हुने भए दायित्व फरफराक गर्न बिक्री गर्न दिने। यस्तो गर्न नहुने भनेपछि फरक फरक गर्नलाई गर्न मिल्छ। अब के विघटन हुने दिन आयो भनेर निवेदन सर्जन गराए मिलाइहाल्छ नि, त्यो त मन्त्रीज्यूसँग साँठगाँठ भइहाल्छ होइन। यस्तै यस्तै कानुन बनाएर यो कति दिन देश चलाउने हो? 27 खर्ब ऋण बोकाउनु भयो तपाईँहरूले, हरेक वर्ष 2-4 खर्ब ऋण बढ्दै गइरहेको छ। अनि के हो भनेर भन्दाखेरि यति बाटो बनाए, यति घर बनाए, यति भवन बनाए अरे। अब गाउँ गाउँको स्कुल छ, दुईटा तिनवटा मास्टर छ, एकजना विद्यार्थी छ, एउटा क्लासमा एउटा, अर्को क्लासमा दुईजना विद्यार्थी, कति हेरिराख्ने यस्तो? यसरी भएन नि मन्त्रीज्यू। सभापतिज्यू मार्फत भन्न चाहन्छु। अब डिटिम्बर कर्पोरेसनको जग्गा अहिले खरबौँ रुपियाँ पर्ने उति बेलै बिक्री भइसक्यो। यस्तै यस्तै कानुन बनाएर कर्पोरेसनको सरकारी जग्गा बिक्री गर्ने, तारागाउँ विकास समितिको 150 रोपनी जग्गा रोपनीको 10 लाखमा बेचिएको रहेछ। अहिले हाम्रो कति 51% त्यो होटेल हायतमा हाम्रो सहभागी के सेयर भएको अहिले 9% बाँकी छ। सरकारले राम्रो काम गर्यो कि बिगार्यो? कसरी 51% सेयर 9%मा झर्छ? हाम्रो त 79%मा पुग्नुपर्ने होइन राम्रो काम गरेको भए। त्यसकारण यस्ता विषयहरू एकदमै संवेदनशील छ। र 500 बिघा हटबन्दीभन्दा छुटमा पछि प्लटिङ गर्न विघटनको अवस्था पुर्याइदियो भने के गर्ने कम्पनीले, होइन? एउटा 500 बिघा छ एउटा कम्पनीसँग, अब त्यसले के भन्छ, मेरो त कम्पनी विघटन हुने भयो, प्लटिङ गरेर फरफारक गरी पाऊँ। यस्तै बाटो खोलिएको रहेछ यो विधेयकले। त्यसपछि गिरिबन्धु स्टेट, टी स्टेट पछि सत्तापट्टाबाट यो सुरु गर्ने भनेरै गिरिबन्धुको काण्ड आएको होइन। सत्तापट्टा राजमार्गको जग्गालाई यता भित्तामा पुर्याइदिने, राजमार्गलाई प्लटिङ गर्न दिने, गिरिबन्धु भनेकै यही हो नि काण्ड। अब एकजना पूर्व प्रधानमन्त्री पतञ्जलीमा आरोपित भइसकेको छ। अब कुन कुन प्रधानमन्त्रीहरू पर्ने हो, कुन कुन मन्त्री पर्ने हो कि त्यसैको लागि यो यस्तै यस्तै विधेयक हामी जहाँ बस्नु परे पनि अब मौकामा चौका हाने हो, पछिको दिन देखा जाला भनेर यो विधेयक आएको हो कि यस्तो पनि हुन्छ? यो त भएन नि। र संसदबाट सोझै पारित गर्ने तयारी थियो यो विधेयक। अब एउटा पार्टीलाई उप प्रधानमन्त्री दिने कुरो समेत आयो।
अब कुन चाहिँले मन्त्री खाएर, कुन दिन उप प्रधानमन्त्री खाएर यहाँ छलफल भएको सबै हावाथुस पास भनिदिन्छ, हात उठाइदिन्छ। यस्तो दिन आउँदैछ। यो हो कि के हो? यहाँ हाँसो नै उठ्यो, साँच्चै हो जस्तो लाग्यो। हजुर हजुर। अब मन्त्रीमण्डल पुनर्गठन हुँदैछ अनि विधेयक पनि पारित हुँदैछ। अब यो विधेयक चाहिने नै भए झापाको अर्जुन धारामा भूमि कसरी वितरण भयो? विधेयक चाहिने भए आफूले गरे जे पनि हुन्छ, अनि अरूलाई गर्नु पर्यो भने विधेयक चाहिन्छ भन्छ, यस्तो पनि हुन्छ। त्यसपछि सुकुम्बासी भन्दा पनि यो अव्यवस्थित बसोबासी र हटबन्दीभन्दा बढी भएका कम्पनीलाई जग्गा दिनलाई ल्याइएको विधेयक हो र सुकुम्बासीलाई त सम्बन्धित जमिनदारको जग्गाको मोयानी हक दिनुपर्ने हो। यो त्यस्तो लेखौँ न दफा। जग्गा कुन पुस्तादेखि जोतेको हो, खोइ जमिनदारको जग्गा कसैले पाएन, बिर्ता उन्मूलन भएन, बिर्ता जति कसले खायो जग्गा, कतिवटा सरकार बन्यो 35 वर्षमा बौडो ल्याएपछि पञ्चायतलाई त हामीले खुब गाली गऱ्यौँ सामन्ती व्यवस्था भनेर। बौडो ल्याएपछि के भयो त? सिलसिला त्यही सुरु भयो होइन, बिर्ता उन्मूलन भयो, सुकुम्बासी र जोट्ने कमैया कमलरीले जग्गा पायो। समितिमा छलफल नगरी यो त कार्यदलबाट पनि टुङ्ग्याउने कुरा थियो, तिनवटा दल मिलेर गरौँ, एउटा राष्ट्रिय सभामा बहुमत पुर्याउने दललाई राखौँ भन्ने सबै सल्लाह भएको थियो नि। कार्यदल बनाउने भनेर नियमावलीमा छ, विधेयक पारित गर्नलाई समितिमा जाने पो नियमावलीमा। यसरी नियमावली र ऐनमै नभएका कामहरू संसदभित्र सिंहदरबारभित्र हुन थालेपछि यो देश कहाँ पुग्ने होला? संवैधानिक उपाय भनेको समितिमा छलफल गर्ने हो, कार्यदल होइन। यो भूमि आयोगलाई काम गराउन छिटो पारित गर्ने रे। भूमि आयोग त कति बन्यो कति बन्यो, खोइ कुन आयोगले के काम गरेछ? हरेक मन्त्री आउँछ, हरेक सरकार आउँछ, एउटा एउटा भूमि आयोग बन्छ, कार्यकर्ताहरूलाई काम दिने हो अनि फसाउँछ मन्त्रीलाई। त्यही भूमि आयोगले फसाएको हो नि पोखरामा, होइन? भूमि आयोगकोमा नियुक्ति गर्नेहरूले। त्यसकारण भूमि मन्त्रीजीको अब यो अलिकति लिची घारीको पनि अलिकति यहाँ जवाफ आउनु उपयुक्त हुन्छ। किन भन्दाखेरि यो संसदमा पनि उठेको हो। संसदमा एकजना मान्यले त भूमि मन्त्रीलाई कति राख्ने लिची घारीको खोइ भनेर त्यस्तो प्रश्न पनि उठेको हुनाले यहाँ चाहिँ मन्त्रीज्यूले स्पष्ट गर्नु उपयुक्त हुन्छ। र अब तराईको जग्गा जमिनबारे 2010 सालदेखि 16 सालसम्म बारा, पर्सा, रौतहट, सिराहा, सप्तरीमा किसान आन्दोलन पनि भएको हो। नेपालको तराईलाई अन्नको भण्डार मानिन्छ। यसको अर्थ त्यहाँ बहुमत किसान जनता बस्छ भन्नेको हो, अन्नको भण्डार भनेको। अब 60 सालमा राणा शासन अन्त्य भयो, तराईको किसान गरिबको गरिब। बौद्ध लायो 46 सालमा प्रजातन्त्र आयो भन्यो, तर खालि चुनावमा जसरी भए पनि जित्ने, सत्ता कब्जा गर्ने, जनताको समस्या समाधान नहुने, राजनीतिक पार्टी सरकारमा जाने राजनीतिक पार्टीमै शोषक सामन्त र जाली पठा पुगेपछि अनि किसानको समस्या कहिले समाधान हुँदैन? यो भूमिहीनको समस्या पनि समाधान हुँदैन। र अब आँधी आउँदा झुक्न नजाने रुख क्वारेर ढले जस्तै यो सरकार चाहिँ ढल्दै जान्छ के। अब जनताको समस्या समाधान गर्नै सकेन अनि क्वारेर ढल्ने बाहेक के छ? ए कति दिन रहन्छ त यस्तो? रहँदैन। त्यसकारण तराईका सामन्त र जमिनदारको जोतियाका किसानलाई मोयानी हक पाउने कानुनी व्यवस्था गरौँ। र भारतको पनि, भारतीय मान्छेको पनि रहेछ सिमानामा जग्गा। अब उनीहरूको त्यो सिमानामा भारतीयसँग पनि हाम्रा नेपालका जग्गा धनीहरूको मिलोमटो रहेछ। खोइ यसमा त्यो कानुन कसरी बनाउने? आएकै छैन यहाँ मन्त्रीज्यू। चाहिने यो बन्दोबस्त छैन यो दफामा, यो विधेयकमा दफा। र केही त्यहाँ जग्गा कब्जा गर्ने, सिमानाको जग्गा कब्जा गर्नेले हामी त भारत गएर बस्थ्यौँला भनेर मन्त्रीलाई धम्की दिएको पनि बाहिर आएको छ। अनि त्यसैले त्यसरी जग्गाधनीहरूको धम्कीमा विधेयक ल्याउनु त भएन नि। त्यसपछि अब राणा शासनको अन्त्य भएपछि अब सरकारमा नेपाली कङ्ग्रेसको बन्यो र त्यसपछि अहिले आएर पालै पालो सरकार बनिरहेको छ, तर हटबन्दीभन्दा बढी जग्गा सरकारी स्वामित्वमा ल्याइएन, जोताहा मोहीलाई जग्गा दिने काम भएन। अब विधेयक चाहिँ यसरी जोताहा मोहीलाई जग्गा दिने गरी लेख्नु उपयुक्त होला। भूमाफियाको लागि विधेयक ल्याइयो, हटबन्दीभन्दा बढी कम्पनीको नाममा जग्गा बेच्न दिनलाई, रहेको जग्गा बेच्न दिनलाई ल्याइयो, सरकार झन् स्वेच्छाचारी बन्ने भयो भनेर यो विधेयकबारे धेरै उठेको हुनाले यसलाई चाहिँ रिराइट लेख्नेतिर मन्त्रीज्यूले ध्यान दिनु उपयुक्त हुन्छ। सभापतिज्यू मार्फत यही राख्न चाहन्छु। धन्यवाद।